पर्यो भने 10-12वटा विश्वास।
नेपाली कङ्ग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ।
त्यो मूल्य कसले चुकाउनु पर्ने हो भोलि हेर्दै जाउँला।
आजको तपाईहरुको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ।
सहकारीका ठग जोगाउनका लागि दुरुपयोग गरेको छ, यो हाम्रो ठग। धेरै धम्काएर तर्साएर काङ्ग्रेस धम्किने तर्सिने पार्टी होइन। मैले यति मात्रै आग्रह गरेँ। भोलिको दिनमा मूल्य चुकाउनु पर्ला, के मूल्य चुकाउनु पर्छ?
विश्वास मत लिनु पर्यो भने कति सङ्कट रहेछ सत्ता पक्षमा।
प्रमुख प्रतिपक्ष लगायतका सबै ओएलमा गएको बेला जबरजस्ती गरेर मार्शल लाएर जुन अहिले विश्वासको मत लिने काम गरेको छ त्यसमा हाम्रो आपत्ति छ।
त्यहाँभित्र ओएलमा त्यत्र विपक्षीहरू त्यत्र आवाजलाई कुचेर अब संसद चलाउने चाहिँ सभामुखजीको नि त देखियो नि।
पहिलो कुरा चाहिँ आज हामीले सभामुख देखेनौँ, कुर्सीमा बसेका मान्छे देख्यौँ, तर कुन पार्टीको कार्यकर्ता देख्यौँ।
उहाँहरूले त काम गर्ने हो। अब समिति बनाउनुको लागि टिओआर बनाउने, समितिको सदस्यहरू छान्ने र समितिले काम थाल्ने हो।
नेपाली काङ्ग्रेसले समिति माग गरेको होइन, समितिको नामबाट सरकार माग गरेको, जुन कुरा असम्भव छ।
लडाइँको थलो त त्यसको लागि त टुडी खेल्छ, त्यहाँ भने मल्लयुद्ध गर्दा हुन्छ। तर यो के हो भने विचार आफ्नो आफ्नो हुन्छ। मलाई जहाँसम्म लाग्छ, किनकि म आफै 30 वर्ष नेपाली कङ्ग्रेसमा थिएँ, नेपाली कङ्ग्रेसले संसदीय व्यवस्थाको रक्षा गर्नको लागि सहमतिको बाटोमा आउँछ, यो मैले विश्वास लिएको छु। काङ्ग्रेसले आफै आफ्नै सिद्धान्तलाई आफै बन्चरोले हान्दैन।
नेपाल सरकारको उपप्रधान तथा गृहमन्त्रीसँग जोडेको कुरा नितान्त सहकारीको कुरा मात्रै थिएन भन्ने कुरा यहाँहरूले पनि बुझ्नुपर्छ। यो राजनीतिक कुरा थियो, यो राजनीतिक कुराको कुनै राजनीतिक कुरा व्यक्तिमाथि लगेर थोपरिएको थियो, त्यसरी हुँदैन भन्ने मात्रै हो।
जनतालाई भ्रम छर्न पाइँदैन।
एउटा सुभाष चन्द्र नेमाङलाई हामीले यहाँनिर सम्झाउनुपर्छ। उहाँले कहिल्यै पनि ओएलमा सांसदहरू बितिसकेपछि त्यो कार्यक्रमलाई अगाडि बढाउनुहुन्न।
सरकारमा रहेको सहभागी भएको दलले विश्वास छैन भनिसकेपछि प्रधानमन्त्रीले विश्वासको मत लिने संवैधानिक व्यवस्था हो। यो संवैधानिक व्यवस्थालाई, यसको अभ्यासलाई पनि अवरोध गर्ने भनेको के कुरा हो मैले भन्न नै पर्दैन। त्यस कारणले लोकतन्त्रको एउटा भद्दा मजाक भएको जस्तो मैले देखेँ। यो त प्रधानमन्त्रीको प्रति किन विश्वास भएको भए, विश्वास छ भनेको भए, विश्वास छैन नभनेको भए अर्कै कुरा थियो। त प्रक्रिया हो नि, यो त गर्नु पर्दैन नि। एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने कुरा संवैधानिक व्यवस्था होइन।
अझै समय थियो तर तपाईँले पेलेरै लान खोज्नु भएको भन्ने
एक महिनाभित्र विश्वासको मत लिने कुरा हो, त्यो प्रधानमन्त्रीले जहिले लिन चाहनुहुन्छ लिने संवैधानिक व्यवस्था हो। यसलाई पनि छानबिनमा ल्याउनु पर्यो, को को दोषी छन्, कहाँबाट सुरु भएको, को को सहभागी छन्, किन बिर्सनु पर्यो? तर प्रसङ्ग नै त्यो थिएन, परिस्थिति नै प्रमुख प्रतिपक्षले लगाएका कुराहरूमा चलिरहेको थियो नि त। अब म तपाईँलाई एउटा दुईवटा कुरा मात्र भनेर निस्कन्छु, अब धेरै मैले भनिरहनु पर्दैन, कति धेरै भन्ने, जति भने पनि आखिर मैले के भने म त्यसको लागि जिम्मेवार छु, के बुझियो र बुझाइयो म त्यसको लागि जिम्मेवार छैन नि। मैले हिजो स्पष्ट रूपमा के भने मैले आरोप लगाएको हो र कहाँ आरोप लगाएर मैले धम्क्याएँ, कहाँ धम्क्याएर तपाईँहरू सुन्नु भएन, हेर्नु भएन र म यही अचम्म लाग्छ किन एउटा मिडियाको एक्सटेन्सन हामी बनिरहेका छौँ। एउटा मिडियाले के थियो भने म एउटा कुरा म स्पष्ट एउटा कुरा भनिहाल्छु म तपाईँलाई। एउटा कुरा मैले भनेको कुरालाई फेरि पनि भनिसकेको हो, तर भनेको कुरालाई पनि के हो भनेर आफैले फेरि भन्नुपर्ने यो दुःखद कुरा हो। तर मैले धम्क्याएको पनि होइन, मैले कुनै तर्साएको पनि होइन, त्यो मेरो हैसियत पनि होइन, त्यो म गर्ने काम पनि होइन, र मैले आरोप लगाएको पनि होइन। मैले भनेको यति हो कि मेरो जस्तै मलाई मिडियामा आएको समाचारहरूमा आए जस्तै यी यस्ता यस्ता समाचार पनि आएका छन् कि यस्ता यस्ता समाचारहरूमा पनि अब यसै गरी अगाडि बढ्ने हो त, सदनलाई त्यो अभ्यासमा लाने हो र भनेर विगतमा आएका समाचारहरू, छ्यापछ्याप्ती भएका समाचारहरूको दृष्टान्त दिएको हुँ मैले। तर्साएको धम्काएको के त्यही छ त। फेरि मैले आज प्रमुख प्रतिपक्षले के माग्यो? संसदीय समिति गठन गर, गठन गर, गठन गर, गठन, कार्यदल बनेको होइन, हामी बसेको होइन। अझ त्यसमाथि गएर मैले गएर अन्तर्राष्ट्रिय स्तरको बनाउने भए पनि हामीलाई सहभागी नबनाइकन बनाउनुहोस् भनेको होइन, बनाउनु भयो त बनाउनु भएन। गठन गर, गठन गर, म पनि भन्छु गठन गर, संसदीय समिति गठन गर, गठन गर, म पनि भन्छु। सहकारी ठगलाई कारवाही गर, म पनि भन्छु। भनेकै छौँ त हामीले। तर म यति कुरा बताउँछु, अब सरकारले चाँडै नै सहकारी पीडितहरूको न्यायका लागि द्रुत गतिमा काम गर्छ र जुन प्रमुख प्रतिपक्षले चाहिँ व्यक्ति केन्द्रित भएर जुन अहिले नाराबाजी गरिरहेको छ, हामी व्यक्ति केन्द्रित नभइकन सरकारले संवेदनशील भएर विषय केन्द्रित भएर यो समस्या समाधान गर्न।
प्रधानमन्त्रीज्यूले विश्वासको मत मागिरहँदाखेरि उहाँहरूले चाहिँ बेल घेरेर नाराबाजी गरिरहनु चाहिँ अर्थपूर्ण कुरा हो कि होइन?
पुँजीवादी पार्टीहरू नाम कम्युनिस्ट राखे पनि काङ्ग्रेस राखे पनि एउटै हो, देश र जनताको लागि काम गर्ने होइन।
तपाईहरू निरङ्कुशतातर्फ जाने, तपाईहरू गैर जिम्मेवार भएर जाने, यत्रो 73 लाख सहकारीका बचतकर्ताहरूको रकम हिनामिना हुने खतरा छ। धेरैको हिनामिना भइसक्यो, दुरुपयोग भइसक्यो, अपचलन भइसक्यो, ठगी भइसक्यो। नेपाल सरकारले राज्यका छानबिन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, अभियोजन गर्नुपर्ने अङ्गहरूलाई, संयन्त्रहरूलाई सहकारीका ठग जोगाउनका लागि दुरुपयोग गरेको छ। यो हाम्रो ठग। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, केही समय पहिला मैले एकजना मित्र रवि लामिछानेजीलाई टिभीको पर्दामा देख्थे, प्रश्न प्रश्न गरिराख्नुहुन्थ्यो। त्यसपछि रवि लामिछानेजीलाई माननीय सांसदका रूपमा संसदमा देख्ने मौका पाए, त्यहाँ पनि उहाँ प्रश्न गरिरहनुहुन्थ्यो। त्यसपछि माननीय रवि लामिछानेजीलाई नेपाल सरकारको उप प्रधानमन्त्री र गृहमन्त्रीका रूपमा देख्ने अवसर पाइयो र रोस्टमबाट सुन्ने अवसर पनि पाइयो। म हिजो उहाँको सम्पूर्ण अभिव्यक्ति सुनिसकेपछि के सोचिराखेको छु भने, टिभीको स्क्रिनमा देखिनु भएको रवि लामिछानेजी र नेपाल सरकारको उप प्रधानमन्त्रीका रूपमा प्रस्तुत हुनुभएको, गृहमन्त्रीका रूपमा प्रस्तुत हुनुभएको माननीय रवि लामिछानेजी रूपमा फरक देखिए पनि सारमा कुनै अन्तर देखिए। उहाँले कुन ठाउँमा हुँदा प्रश्न गर्ने हो, कुन ठाउँमा हुँदा जवाब दिने हो भन्ने सम्म पनि उहाँलाई थाहा रहन्छ। हामीले त्यस्तो गृहमन्त्री, त्यस्तो उप प्रधानमन्त्री पाएछौँ। पत्रकार हुँदा प्रश्न गर्ने हो, संसदमा विपक्षी बेन्चमा बस्दा प्रश्न गर्ने हो, तर सरकारमा बसेर उप प्रधानमन्त्री हुँदा पनि प्रश्न गर्ने हो कि होइन भन्ने पनि उहाँलाई ज्ञान रहन्छ। म के आग्रह गर्न चाहन्छु भने, सरकारले प्रश्न गर्ने होइन, सरकारले जवाब दिने हो। सरकारले प्रश्न गर्ने होइन, सरकारले काम गरेर देखाउने हो। उहाँले कसलाई प्रश्न गर्नुभयो? त्यसो भएको हुनाले उहाँको प्रस्तुति हामीले आज बिहानै निर्णय गरेर भनेका छौँ, अशिष्ट, असभ्य, भ्रामक, कपोलकल्पित र हिंसक ढङ्गको प्रस्तुति हामीले देख्यौँ। र हामीले के भनेका छौँ भने, उहाँले आफूमाथि लागेको अभियोग, उहाँले आफूमाथि लागेको प्रश्नबाट भाग्नका लागि अरू तथाकथित प्रश्नहरू खडा गर्न पाइँदैन। आफूमाथि लागेका प्रश्नहरूको उहाँले जवाब दिन जरुरी छ। अरू सबैका लागि प्रश्न उठाउने, अरू सबैका लागि छानबिन र अनुसन्धानको कुरा गर्ने, अनि उहाँले छानबिन र अनुसन्धानको प्रक्रियामा जानु पर्दैन, उहाँका माथि छानबिन र अनुसन्धान हुनु पर्दैन भने यो कस्तो प्रश्न? अर्को विषय, उहाँले ममाथि उठेका सबै कुरा समाचारबाट आएका कुरा हुन् भन्नुभयो। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, सबै कुरा समाचारबाट आएका हुन्। यो समाचार पत्र हो, यो कुनै मिडियाको समाचार पत्र हो। म के आग्रह गर्न चाहन्छु भने, यो श्री रूपन्देही जिल्ला अदालतमा मुलुकी फौजदारी कार्यविधि ऐन 2074 को दफा 32 बमोजिम दायर भएको अभियोग पत्र हो। यो कुनै समाचार पत्र होइन, अभियोग पत्र हो। यो अभियोग पत्र कसले तयार गर्छ? यो अभियोग पत्र माननीय रवि लामिछानेजीले नेतृत्व गर्नुभएको गृह मन्त्रालयको प्रहरीले अनुसन्धान गर्छ। नेपालको महान्यायाधिवक्ताको मातहतको जिल्ला सरकारी वकिल कार्यालयले अभियोजन गर्छ र जिल्ला अदालतमा दर्ता हुन्छ। यो समाचार पत्र होइन। यो अभियोग पत्रमा पाँच पाँच ठाउँमा उहाँको नाम उल्लेख गरिएको छ। सुप्रिम सहकारीबाट उहाँ सञ्चालक भएको, प्रबन्ध निर्देशक भएको गोर्खा मिडिया नेटवर्क र त्यसकै मातहतमा सञ्चालन भइराखेको ग्यालेक्सी टिभी मा करोडौँ रुपियाँ उहाँका नाममा गएको छ। प्रष्ट रूपले अभियोग पत्रमा लेखेको छ। रवि लामिछानेजीका नाममा ऋण दिइयो भनेर लेखेको छ।
ऋण मात्रै दियो भनेर लेखेको छैन, प्रक्रिया पुरा नगरेर ऋण गएको छ भनेर लेखेको छ। उहाँ आफैले भन्नुभयो मैले दस्तखत गरेको छैन, केवाइसी भरेको छैन, माग गरेको छैन, हो त्यही भएर ठगी भयो नि त। तपाईँले दस्तखत गर्नु भएन, माग गर्नु भएन, केवाइसी भर्नु भएन, अनि तपाईँको नाममा ऋण गयो कसरी? तपाईँ सञ्चालक भएको र प्रबन्ध निर्देशक भएको कम्पनीमा यसरी करोडौँ रुपियाँ जाँदा कहाँबाट आयो थाहा पाउनु भएन, अथवा त्यो हेर्नु पर्दैन अनि त्यसको जवाब दिनु पर्दैन। यदि ती सहकारीबाट आएका हुन् भने त्यसरी सहकारीको सदस्य नै नभएको संस्था, कम्पनी र व्यक्तिले ऋण लिन पाउँछ? अनि तपाईँ सञ्चालक हुने, प्रबन्ध निर्देशक हुने, करोडौँ रुपियाँ कहाँबाट आयो भनेर मलाई थाहा छैन भनेर भाग्न पाइन्छ, उम्किन पाइन्छ? र नेपालमा अत्यन्त जिम्मेवार हुँदै गएको, अत्यन्त व्यावसायिक हुँदै गएको, राज्यको चौथो अङ्गका रूपमा चिनिँदै गएको, स्थापित हुँदै गएको सञ्चार माध्यमलाई सञ्चार माध्यमले मेरा बारेमा लेख्यो भनेर प्रश्न खडा गरेर आरोपित गरेर भाग्न पाइन्छ? अनि यो अभियोग पत्र के हो? एकातिर महान्यायाधिवक्ताले यो अभियोग पत्र दर्ता गर्छ जिल्ला अदालतमा। मैले यो आग्रह गरेँ। त्यसो भएको हुनाले उहाँले जति पनि प्रश्न गर्नुभएको छ, यी प्रश्नका बारेमा हामीले एउटा के पनि आज निर्णय गरेका छौँ भने, उहाँले जसरी लाञ्छित गर्नुभयो नेपाली काङ्ग्रेसलाई हिजोका दिनमा, उहाँले जसरी नेपाली काङ्ग्रेसका नेताहरूका माथि प्रश्न उठाउनु भएको छ, हामी चुनौती दिन चाहन्छौँ, हामी चुनौतीपूर्वक भन्न चाहन्छौँ, तपाईँ छानबिन गर्नुहोस्, अनुसन्धान गर्नुहोस् र प्रमाणित गर्नुहोस्। सरकारको त्यो काम हो, प्रश्न सोध्ने काम होइन। तपाईँ यी सबै घटनाहरूको छानबिन गरेर अनुसन्धान गरेर प्रमाणित गर्नुहोस्, यो हाम्रो चुनौती हो। तपाईँले जुन गम्भीर लाञ्छनाहरू लगाउनु भएको छ, यदि त्यो भोलिका दिनमा प्रमाणित गर्न सक्नु भएन भने के हुन्छ त्यो कुरा पनि भोलिका दिनमा बेहोर्नु पर्छ। यसरी आधारहीन कुराहरू, कपोलकल्पित कुराहरू, भ्रामक कुराहरू गरेर सङ्गीन प्रकृतिका लाञ्छनाहरू लगाउन पाइन्छ सरकारमा बसेको मानिसले? पाइँदैन। त्यसो भएको हुनाले हामीले यस विषयमा प्रधानमन्त्रीजीको पनि ध्यान आकृष्ट गराएका छौँ। प्रधानमन्त्रीजी विश्वासको मत लिन आवश्यकै नभएको दिन विश्वासको मत लिन आउने, सभामुखजीले प्रतिपक्षलाई पनि बोल्न नदिने, संसदलाई ब्यारेक जस्तो बनाएर विश्वासको मत प्राप्त गर्ने, यो सबै कुराले अहिलेको सरकार, अहिलेको सत्तापक्ष निरङ्कुशतातर्फ जाँदैछ भन्ने कुराहरू स्थापित भएको छ। म यति आग्रह गर्न चाहन्छु। कानुन मन्त्रीजीले हिजो के भन्नुभएको थियो भने, आज गृहमन्त्रीजी बोल्नुहुन्छ, तपाईँहरू आज नबोल्दा पनि हुन्छ, गृहमन्त्रीजीलाई बोल्न दिउँ, उतापट्टि समिति गठन गर्नका लागि निरन्तर छलफल संवाद भइरहेका छ र आज सदनमा गृहमन्त्री बोलिसकेपछि सदन समापन भएपछि रातभरि बसेर भोलि बिहानभरि बसेर संसदीय छानबिन समितिको टिओआर तयार गरौँला भन्नुभएको थियो। तर हिजो साँझ, हिजो राति उहाँसँग सम्पर्क भएन। आज बिहान एकैचोटि सम्पर्क गरेर के भन्नुभयो भने, होइन प्रधानमन्त्रीजीलाई विश्वासको मत दिन सहयोग गर्नु पर्यो भन्नु। हामीले उहाँलाई आग्रह गऱ्यौँ, होइन मान्य मन्त्रीजी, हाम्रा बीचमा त समितिको टिओआरलाई पूर्णता दिने भन्ने कुरा थियो नि त, खै त्यो कहाँ छ भन्दा त्यो त गर्दै गरौँला भन्नु। त्यसो भएको हुनाले यस्तो ढङ्गले सत्तापक्ष अगाडि गइराखेको छ। हिजो माननीय उपप्रधानमन्त्री र गृहमन्त्रीजीको गैर जिम्मेवार अभिव्यक्ति र आज थप सम्माननीय प्रधानमन्त्रीजीको अभिव्यक्तिका प्रति नेपाली काङ्ग्रेसको ध्यान गम्भीर रूपले आकृष्ट भएको छ। सम्माननीय प्रधानमन्त्रीजीले मैले नेपाली काङ्ग्रेसलाई धेरै सहयोग गरेको छु, आज नेपाली काङ्ग्रेसले जे गर्यो यसका लागि इतिहासमा भोलिका दिनमा मूल्य चुकाउनु पर्ला भन्नुभयो रे। म मेरो आदरणीय नेता सम्माननीय प्रधानमन्त्री मैले धेरै आदर पनि गर्छु, उहाँलाई बडो विनम्रताका साथ आग्रह गर्न चाहन्छु, तपाईँले त हामीलाई यहाँ भोटको राजनीतिमा आइसकेपछि सहयोग गर्नुभयो, हामीले पनि गरे हौँ। तपाईँलाई त जङ्गलबाट यहाँ राजनीतिमा ल्याएर आउने काङ्ग्रेस हो कि को हो? बिर्सिनु हो। हतियार उठाएर यो सत्ता हतियारकै बलमा परिवर्तन गर्छु भनेर हिँड्नु भएको तपाईँलाई शान्तिमा कसले ल्याएको हो? कसको नेतृत्वमा आउनुभयो? बिर्सिनु हो। नेपालको राजनीतिमा तपाईँ र तपाईँको पार्टीलाई शान्तिमा रूपान्तरण गरेर नेपालको एउटा राजनीतिक दलमा स्थापित गराउनका लागि काङ्ग्रेसको सहयोग छैन, काङ्ग्रेसको भूमिका छैन। त्यसकारण यस्तो गैर जिम्मेवारपूर्ण कुरा भोलिको दिनमा मूल्य चुकाउनु पर्ला। के मूल्य चुकाउनु पर्छ? तपाईँहरू निरङ्कुशतातर्फ जाने, तपाईँहरू गैर जिम्मेवार भएर जाने, यत्रो 73 लाख सहकारीका बचतकर्ताहरूको रकम हिनामिना हुने खतरा छ। धेरैको हिनामिना भइसक्यो, दुरुपयोग भइसक्यो, अपचलन भइसक्यो, ठगी भइसक्यो, उनीहरूको रकमको सुनिश्चितता छैन। जसको हिनामिना भएको छ उसको फिर्ता गराउने कुनै कार्यक्रम कार्ययोजना छैन। ठगी गर्ने, त्यसमा संलग्न भएका मानिसहरूका माथि छानबिन गर्ने, कारवाही गर्ने कुनै योजना छैन, कुनै काम छैन। अनि नेपाली काङ्ग्रेसका विरुद्धमा गैर जिम्मेवारपूर्ण ढङ्गले लान्छना लाउने, बोल्ने कुरा म बडो विनम्रतापूर्वक आग्रह गर्छु, बन्द गरिदिनुहोस्।